अपमानित गर्ने यस्तो किसिमको ऐन आइरहेको छ। यो ऐनको विपक्षमा छौँ र तुरन्त यो ऐन खारिज हुनुपर्छ। यदि खारिज भएन भने भोलिदेखि नै हामी हाम्रा विद्यालयका सबै साँचोहरू, ताला चाबीहरू बुझाउन तयारी अवस्थामा छौँ र कैलाली जिल्ला जिल्ला प्रशासन कार्यालय अगाडि सिओ साहबले भनेदेखि नै हाम्रा विद्यालयका सम्पूर्ण साँचोहरू नेपाल सरकार यहाँ मार्फत नेपाल सरकारलाई बुझाउने कार्यक्रम पनि रहनेछ र त्यसमा पनि सहभागिता गरिदिन अनुरोध गर्दै उपस्थित सम्पूर्ण साथीहरूलाई धन्यवाद दिँदै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद।
आदरणीय साथीहरू, माफ गर्नुहोला, मैले बिचमा केही छोटो सहजीकरण गरेँ। आदरणीय संयोजक सर, मैले एउटा सानो सहजीकरणको लागि यहाँलाई अनुरोध गरेँ। सम्पूर्ण साथीहरू कृपया गाडीबाट टाढा बसिदिनु होला। गेटमा हामी उपस्थित भएको होइन, दुईजना प्रतिनिधिले गेटमा देखिने गरी ज्ञापन पत्र हस्तान्तरण गर्नुभयो भने अझै
नेपालको त्रिखण्डे अर्थनीति अवलम्बन गरिरहँदा यी विद्यालयहरू निजी संस्थाहरू किन यिनीहरूको सञ्चालन छ कि छैन, त्यो राज्यले बुझ्नु जरुरी छ। यतिखेर केवल विद्यालय मात्र कुरा होइन, यहाँ बालबालिकाहरूको कुरा छ, यहाँ शिक्षक शिक्षिकाहरूको कुरा छ, समग्र समाज रूपान्तरणको कुरा छ। जहिले पनि सोध्या व्यवहार गर्ने, जहिले पनि निजी शिक्षा क्षेत्रलाई चाहिँ हेपा प्रवृत्ति गर्ने राज्य जहिले पनि एउटा हामीलाई अन्याय एकदमै जहिले दमनको आँखाले हेरेको कुरा हामीले अनुभूति गर्दा गर्दै पनि हामीले अहिलेसम्म सञ्चालन गरेका छौँ। देशको समग्र गुणस्तरलाई धान्ने मेरुदण्डको रूपमा स्थानीय निजी विद्यालयहरू छन्, यो तथ्यलाई किन स्वीकार्न सक्दैन राज्यले? हामी यो देशको नागरिक होइनौँ। भर्खरै एउटा सुन्दा म्यामले भन्नुभएको छ नि, हामी यो देशको नागरिक होइनौँ भने भन्नु पर्यो, हाम्रो सम्पत्तिको हक छैन भने भन्नु पर्यो, संवैधानिक उपचारको हक छैन भने भन्नु पर्यो। यसरी घाँटी च्यापेर लगानी मैत्री वातावरण बनाउने ठाउँमा उतै विद्यालयहरूलाई चाहिँ नि सोध्या व्यवहार गरेर हामी निरुत्साहित गर्ने, देशको अर्थतन्त्रलाई ध्वस्त गर्ने, बालबालिकाहरूको भविष्य पक्कै पनि पुँजीको सिद्धान्तले के भन्छ भने लगानी गरेपछि केही मुनाफा चाहिन्छ। त्यो एन्टरप्रेनरसिपको एउटा डेफिनेसन हो।
पूर्ण व्यावसायिक संस्थानका यस विरोध सभामा उपस्थित सम्पूर्ण साथीहरू, आज हामी केन्द्रीय कार्यक्रम अनुसार नै सिडिओ कार्यालय अगाडि, कैलाली जिल्लाको सिडिओ कार्यालय अगाडि हामी हाम्रो विरोध प्रदर्शन।
सिडिओ साहबलाई पनि थाहा छ, म जतिखेर 10 क्लासमा पढ्थेँ यहाँ चाहिँ आइएससी पढ्ने ठाउँ थिएन, मैले इन्डिया गएर पढेर आएको। त्यस्तो जुन यो निजी क्षेत्रले नेपालको शिक्षामा दिएको योगदानलाई लत्याएर तिनीहरूलाई बन्द गर्ने स्थितिमा पुर्याएको हुनाले मात्रै हामी सडकमा आउनु बाध्य भएका हौँ। यो कसैलाई दुःख दिन, हजुरहरूलाई आफ्नो तपाईँहरूको काममा बाधा पुर्याउन होइन, त्यो चेत छ हामीलाई। त्यो चेत विशेष गरेर शिक्षा क्षेत्रमा लागेका यी जो युवा साथीहरू छन्, हामीहरू आफ्नो जीवनको लगभग पूर्ण यो के भन्छ यो अहिलेसम्म हामी यसैमा लागिरहेको छौँ र भविष्यमा यहीँ लागेर यहीँ मर्ने हो। र हाम्रो के छ यसमा भनेपछि पहिला सरकारले नै कम्पनीमा जाँदैनौँ भन्दाखेरि कम्पनीमा जाऊ भन्यो। अब अहिले के भनिरहेको छ भने विद्यालयहरूले गैर नाफामूलक कम्पनी ऐनमा दर्ता भई सञ्चालनमा भएका सम्पूर्ण निजी विद्यालय क्रमशः गैर नाफामूलक बनाउँदै लैजाने भन्ने प्रावधान हटाइनुपर्छ। किनभने हामीले हाम्रो श्री सम्पत्ति कम्पनीमा गइसकेपछि नेपालको संविधान अनुसार कम्पनी व्यक्ति सरह हुन्छ र त्यसले त्यो सम्पत्तिको अधिकार चाहिँ राख्छ भन्ने हुनाले हामीलाई यो बुँदा मान्य छैन। पूर्ण छात्रवृत्ति अहिले हामीले छात्रवृत्ति दिइरहेछौँ, एराउन्ड लगभग 15% जति विद्यार्थी छात्रवृत्ति दिइरहेछौँ हामीले। हाम्रो माग हो 10% गरौँ। हामीले यसमा भर्ना शुल्क, वार्षिक शुल्क र मासिक शुल्कको पूर्ण छात्रवृत्ति दिन्छौँ, यसको छात्रवृत्ति दिन्छौँ। सरकारले के भनिरहेको छ हामीसँग, हाम्रो विरोध के हो भने तपाईँहरू पूर्ण छात्रवृत्ति अर्थात् लत्ता, कपडा, लुगा, स्टेसनरी सम्पूर्ण चिज तपाईँ दिनुहोस्। यदि तपाईँको उसमा आवासीय छ भनेपछि त्यो आवास, खान पिन सुत्न सम्पूर्ण दिनुहोस् भने यो गर्न सकिँदैन। अर्को चाहिँ एकीकृत छात्रवृत्ति प्रणाली चाहिँ बनाउनु पर्यो। नेपाली दाजुभाइका छोराछोरी जो जेहेन्दार छन्, जसले 4 GPA ल्याएका छन्, तिनीहरूलाई 45% छात्रवृत्ति अलग्गै आरक्षण गरेर त्यसमा सरकारी विद्यालयबाट पढेका मात्रैले भाग लिन पाउने भन्ने यसको पनि हामीलाई विरोध छ। हामीले पढाएका जनताका छोराछोरी ती कोही रिक्सा चालक, कोही गरिब निमुखाका पनि छन्, तिनलाई छात्रवृत्तिमा पढाइरहेछौँ हामीले। तिनलाई त्यसरी रोक्नु हुँदैन। एउटै शिक्षा प्रणाली छ, एउटै परीक्षा छ, एउटै प्रश्नपत्रमा जाँच दिएर उत्तीर्ण भएका विद्यार्थीहरूलाई तँ चाहिँ संस्थागतमा पढाइहोस् भनेर रोक्न पाउँदैन। यो हाम्रो जोरदार माग हो, यसलाई हजुरले फरवर्ड गरिदिनु हुनेछ।
भन्ने अनुरोध गर्दै म आदरणीय हाम्रो सिडिओ साहबलाई यो पत्र सम्पूर्ण कैलालीका संस्थागत विद्यालयका तर्फबाट चढाउन चाहे। धन्यवाद सबै।